नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेपाली कंग्रेसका नेता एवं राजनैतिक विश्लेषक हुनुहुन्छ मनमोहन भट्टराई। उहाँसँग कुराकानी गर्दैछु। नेपालका दुई कम्युनिस्ट पार्टी जो पछिल्लो समयका छुट्टा छुट्टै शक्ति केन्द्र थिए, ती छुट्टा छुट्टै शक्ति केन्द्र अब एक भएका छन्। यो एकतासँगै देशमा राजनैतिक ध्रुवीकरणको प्रादुर्भाव भएको हो कि भन्ने पनि देखिएको छ। तत्कालीन नयाँ र साना पार्टीहरू शक्तिमा पुग्न नसक्ने अवस्था पनि देखिन्छ। यसरी हेर्दा तत्कालका लागि ठूलो पार्टी त एमाले र माओवादी केन्द्रबीचको एकताबाट जन्मिएको नेपाल कम्युनिस्ट पार्टी नै बनेको छ भने दोस्रो पार्टीका रूपमा नेपाली कंग्रेस छ। पार्टीका हिसाबले दोस्रो पार्टी भए पनि संसदमा नेपाली कंग्रेसको उपस्थिति निकै कमजोर देखिन्छ। यो अवस्थामा अबको राजनीति कता जान्छ, एकतापछिको कम्युनिस्ट पार्टी, अबको कंग्रेस पार्टीको भविष्य लगायतका विषयमा कुराकानी गर्दैछु। कुराकानीका लागि नेपाली कंग्रेसका नेता एवं विश्लेषक मनमोहन भट्टराई हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ भट्टराईज्यू।
हजुर, धन्यवाद।
कंग्रेस कमजोर भइरहेका बेला देशमा ठूलो कम्युनिस्ट पार्टीको जन्म भएको छ। यसको गति र मति कस्तो हुन सक्ला?
हजुर, काङ्ग्रेस कमजोर हुनुको पछाडि त काङ्ग्रेसकै आफ्नै धेरै दोषहरू, त्रुटिहरू छन् भन्ने कुरा त काङ्ग्रेसका त्यति लामो चलेको म्याराथन चलेको बैठकमा पनि धेरैबाट सुनि नै हाल्नुभयो तपाईँहरूले। केन्द्रीय समितिका सदस्यहरू पनि गुनासो छ र स्वयं काङ्ग्रेसकै पङ्क्तिमा पनि यो हाम्रो कारण हो, अर्काको कारण होइन भन्ने छ। अब एक थरीले चाहिँ नि होइन, यो उनीहरूको गठबन्धनले गर्दाखेरि, गठबन्धन त यो चुनावमा जसको पनि हुन सक्दछ, गठबन्धनकै कारणले हार्यौँ, गठबन्धनकै कारणले जित्यौँ भन्ने यस्ता खालको कुराहरू चाहिँ त्यो कुनै एक्सक्युज हुन सक्दैन। त्यस कारणले यसपालिको तपाईँले ठिक भन्नुभयो, अब पार्लियामेन्टमा भनौँ, संसदमा या राष्ट्रिय सभामा उपस्थिति अत्यन्तै कमजोर छ। त्यो मात्रै होइन, प्रदेशमा पनि उपस्थिति कमजोर छ। त्यो मात्रै होइन, स्थानीय तहमा पनि काङ्ग्रेसको उपस्थिति कमजोरै देखिन्छ ओभरअल हेर्दाखेरि।
हजुर।
तर अब काङ्ग्रेसको रिभाइभल हुन सक्छ कि सक्दैन भन्ने मात्रै हो। कम्युनिस्ट पार्टीको एकतालाई हामीले अन्यथा लिनु पनि हुँदैन, भएको राम्रो पनि छ। मूलत मुलुकको राजनैतिक धार अब दुई धारमा, एउटा लोकतान्त्रिक धार र एउटा कम्युनिस्ट भनिएको मात्रै हो। हेर्नुहोस्, वास्तवमा कम्युनिस्ट पार्टी भनेर सैद्धान्तिक रूपले उहाँहरू दुइटै कम्युनिस्ट पार्टीका रूपमा देखिन्छ देखिनुहुन्न। उहाँहरूले जे होस्, अब एउटा कुरो चाहिँ नि सुखद कुरो नै भन्छु म, एउटा डेमोक्रेट भएको नाताले कसैले मार्क्सवाद लेनिनवाद छोडे, कसैले माओवाद छोडे, होइन, कम्युनिस्ट पार्टी मात्रै भने आफूलाई। अब यो कम्युनिस्ट पार्टीको यो रूपान्तरित रूप कस्तो हुन्छ त भनेर पनि यो पनि हेर्नु बाँकी नै छ। त्यसो हो भने हिजो चुनावी घोषणापत्रले चाहिँ नि वास्तवमा सैद्धान्तिक आधारलाई त्यति देखाउँदैन। चुनावमा त भोट लिनका लागि एक किसिमका वाचा बन्धनहरू गरिन्छन् र ती सबै पुरा हुन्छ भन्ने पनि छैन। त्यो सबैले आफ्नो म्यानिफेस्टोमा, आफ्नो घोषणापत्रमा गरेकै हुन्छन्। त्यसलाई नै सैद्धान्तिक, त्यही सैद्धान्तिक आधार हो कुनै पनि दलको भनेर त्यो भन्न चाहिँ मिल्दैन। चुनावका लागि एउटा प्रयोजनका लागि एक किसिमको जनताले बुझ्ने भाषामा, जनतालाई छुने भाषामा, जनतालाई स्पर्श गर्ने भाषामा त्यो गरिन्छ। अलिकति ट्यान्जिबल किसिमको के हुन सक्दछ भनेर गरिन्छ। त्यो सैद्धान्तिक आधार हुन सक्दैन। अब सैद्धान्तिक आधार भनेकै के हो म सोच्दछु भने कम्युनिस्ट पार्टीले लिनुपर्ने अब यो कति हदसम्म मार्क्सिस्ट पार्टीका रूपमा रहने हो, कति हदसम्म लेनिनिस्ट लाइनमा जाने हो, कति हदसम्म उहाँहरू आफूमाथि चाहिँ नि लेनिन, स्टालिन र माओसेतुङको तस्बिर आफूभन्दा माथि तस्बिरलाई झुन्ड्याएर बस्नुहुन्छ भन्ने कुरो हेर्ने हो। त्यो झुन्ड्याउन्जेलसम्म चाहिँ नि डेमोक्रेसी साँच्चीकै डेमोक्रेसी। अब अहिले त हामीलाई के भने सरकारको स्थिरता पनि आवश्यकता थियो, नभएको होइन, तर सरकारको स्थिरता भन्दा पनि व्यवस्थाको स्थिरता हाम्रो लागि बढी महत्त्वपूर्ण कुरो हो। त्यस कारणले सरकार स्थिर हुनु र नहुनुले धेरै फरक चाहिँ नि धेरै मुलुकहरूमा पारे चाहिँ नि छैन है। त्यो त दोस्रो विश्वयुद्धको विभीषिकापछि पनि धेरै लामो समयसम्म अस्थिर सरकार जापानमा भइराख्यो, धेरै लामो समयसम्म थाइल्यान्डमा भइराख्यो, धेरै लामो समयसम्म इटालीमा भइराख्यो। तर उनीहरूको त्यसै गरी तपाईँको चाहिँ नि साउथ कोरियामा भयो। त उनीहरूको ग्रोथलाई अथवा इकोनोमिक अपलिफ्टमेन्ट, जनताको जीवनस्तर उचाल्ने कुरोलाई चाहिँ त्यसले रोक्न सेक्न सकेन। त्यस कारणले त्यो मात्रै एउटा दोष देखाउनु हुँदैन। मुख्य कुरो हामी राजनैतिक व्यवस्थाको स्थिरता र यसमा आवश्यक सुधारहरू गर्दै जान्छौँ कि जाँदैनौँ। स्थिरताका कारण अरू पनि हुन सक्दछन्। र अर्को फेरि के छ भने अब यत्रो यो कार्यकर्ता पङ्क्ति, अब माओवादी केन्द्रकै कुरो गर्नुहुन्छ भने झन्डै 4000को केन्द्रीय समितिलाई खुम्च्याएर अहिले 200 मान्छे मात्रै उनीहरूको केन्द्रीय समितिमा पर्ने अवस्था आयो। अब त्यसको एडजस्टमेन्ट कसरी हुन्छ? अर्को एउटा भए त यसले के जन्माइरहेछ भने फेरि चाहिँ नि असन्तुष्ट पक्ष, किनभने एउटा असन्तुष्ट पक्ष छँदैछ, वैद्यजी र उता विप्लवजीहरू आपसमा कुरा गरिरहनु भएको छ भन्ने कहिलेकाहीँ छापाहरूमा आउँछन्, पढ्नमा पाइन्छ। त्यो असन्तुष्ट पक्ष गएर उता मिलिदिने हो भने फेरि पनि अस्थिरताका अरू बिउ चाहिँ नि रोपिने सम्भावना त रहन्छ। होइन,
अहिले यो एमाले र माओवादी बीचको एकता कुनै वैचारिक अथवा सैद्धान्तिक ध्रुवीकरणको लाइन होइन यो।
त्यो होइन, त्यो दुईटा दलहरूको एकता गरेको सैद्धान्तिक र वैचारिक स्पष्टता आउन अझ बाँकी छ भन्छु म चाहिँ नि। ठिक छ, एउटा कम्युनिस्ट पार्टी बन्यो, ठिक छ, एउटा वामपन्थी पार्टी भन्नुहोस् न, एउटा चाहिँ नि कम्युनिस्ट भनेर भन्ने आधार पनि मैले अब देख्न छोडेँ कि किन कम्युनिस्ट कम्युनिस्ट भनिराख्नु हो। उहाँहरू चाहिँ नि कम्युनिस्ट सिद्धान्तसित कति आबद्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ नि आजभोलि उहाँहरूका बोली वचन भाषा आदि इत्यादिमा देखिँदैन। अब लोकतान्त्रिक समाजवादकै कुरो हो, वास्तवमा समाजवाद उन्मुख देश भनेर चाहिँ हामीले प्रिएम्बलमै लेखेका छौँ संविधानमा पनि। त्यसकारण समाजवाद उन्मुख चाहिँ नि हो। तर के भने राजनैतिक धारमा चाहिँ नि दक्षिणपन्थी, मध्यमार्गी र वामपन्थी यी तिनवटा धारहरू सामान्यत सबै ठाउँमा हुन्छन् र त्यसमध्ये चाहिँ नि उहाँहरू चाहिँ नि अहिले वामपन्थी धारमा हुनुहुन्छ र वामपन्थी धार बलियो भएर गएको चाहिँ नि हो।
जस्तो यसअघि माओवादीले कङ्ग्रेसलाई पनि कटाक्ष हान्ने, एमालेलाई पनि कटाक्ष हान्दाखेरि चाहिँ उसले एमाले र कङ्ग्रेस दाइभाइ हुन् भन्ने आरोप लगाउने गरेको थियो, एमाले कम्युनिस्ट होइन भन्ने आरोप लगाउने गरेको थियो।
वामपन्थी
यो आरोपसँगै अहिले त्यही एमाले जुन कुरालाई मार्गदर्शक सिद्धान्त अथवा आदर्श मानिरहेको छ त्यही आदर्श मान्न अहिले माओवादी तयार भयो भनेपछि अब यिनीहरू पनि खास भित्री रूपमा लेफ्ट चाहिँ रहेनन्।
रहेन, होइन, लेफ्ट त रहे नै भन्नुपर्छ, काङ्ग्रेसभन्दा त लेफ्ट नै देखिन्छ।
कङ्ग्रेस
त्यो चाहिँ उनीहरूका नीतिहरूमा हेर्नुपर्छ हामीले। अहिले हेर्दाखेरि पनि सैद्धान्तिक अस्पष्टता भए तापनि जुन नीति अख्तियार गरेर अहिले सरकार हिँडेको छ र जुन नीति अख्तियार गर्छु भन्ने उसले वचनबद्धता भोटर्सहरूको माझमा व्यक्त गरेको छ, त्यो चाहिँ त वामपन्थी धारकै नीति हो। तर 21औं शताब्दीमा वामपन्थी धारलाई पनि धेरै वामपन्थतिर लैजाँदाखेरि हामीले खोजेको प्रस्पेरिटी जो भन्नुहुन्छ नि, समृद्धि समृद्धि भनेर उहाँहरू जुन भनिरहनु भएको छ, यो त अहिले सबैको ओठे भक्ति जस्तै भइसक्यो यो शब्द नै, समृद्धि भन्ने। त्यस कारण त्यो समृद्धिका लागि चाहिँ त्यो धेरै लेफ्ट ओरिएन्टेड भएर चाहिँ नि समृद्धि त्यति सहज प्राप्त हुन्छ जस्तो म चाहिँ देख्दिनँ। हेर्नुहोस् हो, भन्नलाई चाहिँ नि उहाँहरू अब यता प्राइभेट सेक्टरलाई पनि प्याम्पर गरे जस्तो गर्नुहुन्छ, तर प्राइभेट सेक्टरलाई कस्तै लगेको जस्तो प्राइभेट सेक्टर अनुभव गर्दछ। त्यसले गर्दाखेरि एक दुईवटा त राम्रो कुराहरू भएको छ है। वास्तवमा चाहिँ नि अब यो लेफ्टै हुने हो भने त यो सिन्डिकेटलिजमलाई विरुद्धमा यसरी चाहिँ खरो उभिन नपर्ने हो यो, किनभने सिन्डिकेटलिजम अस्वीकार गर्ने भनेको त यो क्यापिटलिस्ट सोसाइटीले चाहिँ कुनै पनि हालतमा सिन्डिकेटलिजमलाई स्वीकार गर्दैन, त्यस कारण गर्दैन, त्यो चाहिँ कुनै हालतमा पनि गर्दैन होइन।
उदारवादी अर्थतन्त्रकै
तर लेफ्ट ओरिएन्टेडहरूले त कतिपय इन्टरप्राइजेसहरू आफै नै चलाउँछ, स्टेटले नै चलाउँछ। भनेपछि स्टेटले चलाउने भनेको त झन् त्यो स्टेट मोनोपोली भइहाल्यो। ऊ अहिलेको आयल निगममा कतिजना मान्छेहरू अख्तियारले चाहिँ नि डामेर कति सजाय तोकेर विशेष अदालतले सजाय तोक्यो भन्ने अहिले भर्खर न्युज सुने मैले होइन। भने जस्तो गभर्मेन्टले चलाएका इन्स्टिट्युसनहरूमा यो समस्याहरू हुन्छन्। त्यस कारणले स्टेटलाई धेरै बलियो बनाउने किसिमको लेफ्ट भयो भने चाहिँ नि हेर्नु समृद्धिका कुराहरू गफ हुन्छन्, त्यो सहज प्राप्त गर्न सकिँदैन। होइन, अहिलेको 21औं शताब्दीसित पाइलामा पाइला मिलाएर हिँड्नुपर्छ भनेर भन्ने हो भने चाहिँ नि त्यो सम्भावना चाहिँ नि छ, ठिक छ, गभर्मेन्टको स्थिरता हुन सक्छ चाहिँ नि। तर खतरा त म हेर्नुहोस् यो कति लास्ट गर्छ भन्ने कुरोमै मलाई डर छ क्या। यो गरे त राम्रो हो कि यतिका पार्टी देशले पाल्न सक्दैन।
धेरै पार्टी भए हामी कहाँ अहिले थ्रेसहोल्डले गर्दाखेरि पार्टीको सङ्ख्या घट्यो, एउटा त्यो राम्रै कुरा भयो। अर्को अब उहाँहरू दुईवटा मिलिँदाखेरि त्यो पनि राम्रै कुरो भयो। अब यो त लोकतान्त्रिक शक्तिले चाहिँ नि अथवा नेपाली काङ्ग्रेसले चाहिँ नि अब उनीहरूको जोइन्ट कम्युनिस्ट मुभमेन्ट अथवा लेफ्ट मुभमेन्टसित हामी लड्न सक्छौँ भन्ने किसिमले आफूलाई तयार गर्न सक्नुपर्छ। केही बिग्रिया छैन। यो एउटैले चुनाव जित्दै जित्दैन। लोकतन्त्रमा चाहिँ 50 वर्ष शासन गर्छु भनेर यो दम्ब कसैले नराखे हुन्छ। संसारमा राम्रो शासन गर्नेहरूले पनि चुनाव हारेका हुन्छन्, शासन पनि राम्रै चलिराखेका हुन्थ्यो। अब महातिर मोहम्मदले त्यो देशलाई बनाए 92 वर्षको उमेरमा फर्केर आउनु पर्यो होइन। त्यति बनिसकेको देशमा त्यहाँ पनि अब अरबौँको भ्रष्टाचार हुन थाल्यो। त त्यस कारणले त्यो भने जस्तो त हुँदैन। जति बलियो स्टेट बनाउनुहुन्छ त्यति विक हुन्छ इन्डिभिजुअल, जति विक हुन्छ इन्डिभिजुअल त्यति नै प्रस्पेरिटीका सम्भावनाहरू कम हुन्छन्, समृद्धिका सम्भावना कम।
हजुर, जस्तो तपाईँले अघि भन्नुभएको थियो कङ्ग्रेस अब कसरी रिभाइभ हुन सक्छ सक्दैन भन्ने प्रश्न चाहिँ छ भनेर, जस्तो एउटै पार्टीले लामो समय शासन गर्न सक्दैन, त्यो पनि अब यस्तो विकसित भइरहेको विश्व,
यो स्थापित कुरा हो, यो स्थापित यो यहाँ गर्छ भनेर म भन्दिनँ। त्यो कि त त्यो अधिनायकवादी शासनै हुनु पर्यो, अधिनायकवाद उसले लाद्न सक्नु पर्यो। त्यो सम्भावना नेपालमा अब देखिँदैन।
अब विकल्पका रूपमा कङ्ग्रेस त स्थापना हुन स्थापित हुन सक्छ कि सक्दैन?
विकल्प त काङ्ग्रेसै हो, अरू त विकल्प म देख्दिनँ। हेर्नुहोस् हो, अरू साना दलहरूको चाहिँ विकल्पका रूपमा मैले भनिहालेँ थ्रेसहोल्डको कारणले एक त दलकै सङ्ख्याहरू कम भइसके, यता मधेसी दलहरूमा पनि अब विभाजन फेरि सुरु हुने अवस्था जस्तो देखिन थाल्यो। एक त अब दुईटा फ्रन्ट त देखिन्छ फोरमको र तपाईँको त्यो के अरे अर्को मैले कसरी राजपा त्यो विभाजन त छँदै थियो।
राजपा।
अब राजपाभित्रको विभाजन पनि सुरु हुने सम्भावना देखिन्छ, किनभने एक थरी त्यो सरकारमा जान लालायित छन्, एक थरी चाहिँ अलिकति अडेर बस्नै पर्छ केही दिनलाई भनेर बसेका छन्। त्यस कारणले चाहिँ नि यो यी पार्टीहरू त्यति टिकाउ हुन्छ जस्तो मलाई लाग्दैन। त बाँकी रहे त यिनै दुइटै पार्टीहरू हुन्, फाटफुट हुन्छन्। अब राइटिस्ट पार्टीको पनि भविष्य देखिएन हेर्नुहोस्, दक्षिणपन्थीहरूको पनि म देख्दिनँ। दक्षिणपन्थीलाई पनि रिभाइभ गर्न अब धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ। किनभने उनीहरूको सैद्धान्तिक धरातल नेपालीको आजको मानसिकता, नेपाली साइके भन्नुहोस्, त्योसित चाहिँ नि मेल नखाने किसिमको भइसक्यो। अब राजा फर्काउँछु भनेर फर्किँदैनन्। अब धर्मलाई चाहिँ नि हामी धार्मिक राष्ट्र डिक्लेयर गर्छु भनेर हुँदैन, अब सम्भव छैन। कतिपय कुराहरू हामीले त्यो ठिक गऱ्यौँ, गलत गऱ्यौँ, गरि नै सक्यौँ, अब त्यो फर्किने कुरो चाहिँ बडो गाह्रो हुन्छ। हेर्नुहोस्, म चाहिँ त्यो देख्छु
पुरानो स्टेपमा चाहिँ हामी कुनै हालतमा फर्किन सक्दैनौँ, यो देखिन्छ।
सक्दैन सक्दैन सक्दैन। हामीले त सबभन्दा ठुलो खतरनाक कुरो त अझ के गरिदियो भने तपाईँ हाम्रै बिचमा चाहिँ विभाजित भयो कि तपाईँ र म खस आर्य भयौँ, एक थरी नेपालीलाई हामीले मधेसी भनेर भन्यौँ, एक थरी नेपालीलाई मुसलमान भनेर भन्यौँ, अर्कोलाई अल्पसङ्ख्यक भन्यौँ, एक थरीलाई महिला भनेर भन्यौँ, एक थरीलाई दलित भनेर भन्यौँ।
जस्तो
नेपाली भन्ने पहिचान भन्दा पनि हामीले चाहिँ जातीय पहिचानमा मुलुकलाई लगेर संविधानमा त्यसको यो के भन्नुहुन्छ त्यसलाई उनीहरूको उपस्थिति को अनिवार्यताले गर्दाखेरि अब यो पनि तपाईँ फर्काउन सक्नुहुन्न। एक न एक किसिमको त तपाईँले दलितको कोटा अब हुँदैन, म अब चाहिँ दलितलाई चाहिँ किनभने सबै दलित चाहिँ नि अब अलिकति ऊ माथि चढे होइन, शिक्षाको दृष्टिले, चेतनाको दृष्टिले, हरेक दृष्टिले, प्रस्पेरिटीको दृष्टिले पनि, समृद्धिकै दृष्टिले पनि अब चाहिँ दलित भनेर चाहिँ छुट्टै कोटा दिन सकिन्न भनेर तपाईँ फर्काउन सक्नुहुन्छ? सक्नुहुन्न।
यो पहिला दलित भनेर जसरी समाजमा वर्ग छुट्याउने गरिएको थियो र त्यसलाई संस्कृति बनाइएको थियो, अहिले कोटा दिने चाहिँ संस्कृतिका रूपमा बन्छ, स्थापित हुन्छ।
त्यो चाहिँ अब त्यसलाई फर्काउन एकदमै गाह्रो छ। अब के के जोडिन आउँछन् अरू त्यसमा भन्नुहोस् न।
जस्तो हजुर, कम्युनिस्टले जितेपछि देशमा अधिनायकवाद आउँछ भन्ने कङ्ग्रेसले ठानेको थियो। अहिले कम्युनिस्टले जित्ने मात्रै हो।
होइन, अधिनायकवादी प्रकृति चाहिँ नि थोरै देखिन्छ है ओलीजीकै व्यवहारमा थोरै चाहिँ नि, जस्तो जुन किसिमको असन्तुष्टि माओवादीहरूले व्यक्त गरे नि त, हाम्रो चाहिँ नि एउटै मन्त्रीमण्डलमा हुँदाखेरि पनि कतिपय कुराहरू हामीसित सरसल्लाह हुँदैन, कतिपय भूमिकाहरू हामीलाई दिइँदैन भनेर अस्तिसम्म त त्यो असन्तुष्टि थियो नि। हिजो पो त एकाएक आएर चाहिँ नि एकता भयो, अस्तिसम्म थिएन। वर्षमान पुनजीको असन्तुष्टि थियो, गृहमन्त्रीजीको बादलजीको असन्तुष्टि थियो, बजेट बनाउँदाखेरि हामीसित सल्लाह गरिएन भन्ने असन्तुष्टि थियो। त्यस कारण त्यो चाहिँ नि अलिकति उहाँले हाई ह्यान्डेडनेस गर्नु खोज्नु भएको त अवश्य हो। ओलीजीको प्रवृत्ति र प्रकृति चाहिँ त्यो देखियो।
त्यो व्यक्तिमा भर पर्छ। तर अधिनायकवाद चाहिँ नि अब फर्किँदैन, यो कन्स्टिट्युसनबाट अर्को कन्स्टिट्युसनमा जान सकिँदैन। ऊ शासन गर्ने शैलीले चाहिँ नि अलिकति मान्छेको भन्नुहोस् न एउटा स्वतन्त्रताको उच्चतम माग जुन हुन्छ अथवा मान्छेभित्रको एउटा अनन्त सम्भावना प्रस्फुटन गर्ने जुन एउटा चाहना हुन्छ त्यसलाई खुम्च्याउँछ भन्ने ठाउँ मात्रै हो, त्यो शासन शैली मात्रै हो। साँच्चीकै अधिनायकवाद भनेर जेलाई हामी भन्छौँ होइन, अथवा तानाशाही भन्छौँ अथवा अधिनायकवाद भन्छौँ, एरिस्टोक्रेसी के अरे अटोक्रेसी भन्छौँ, अथोरिटेरियनिजम भन्छौँ अथवा डिक्टेटरसिप भन्छौँ, यस्ता कुराहरू चाहिँ नि अब नेपालमा फर्किन सम्भव छैन।
कङ्ग्रेसले यी दुई पार्टीबीच पनि एकता हुँदैन भन्ने ठानेको थियो, एकता गर्ने कुरामा आशंका व्यक्त गरेको थियो र एमाले र माओवादी बीचको एकताका विषयमा सार्वजनिक स्थानमा पनि कङ्ग्रेसको अभिव्यक्ति आउने गरेको थियो, यी दुई पार्टी मिल्न सक्दैनन् भन्ने।
एकता हुन्छ भन्ने कुरामा म आफैलाई पनि शङ्का थियो, हेर्नुहोस्, म ढाँट्दिनँ तपाईँलाई।
कङ्ग्रेसले यी दुईटा पार्टी बीचको एकताका विषयमा चासो पनि राखिरहेको थियो र अन्तत एकता भयो। अब कङ्ग्रेसलाई यसको प्रभाव के पर्छ?
होइन, काङ्ग्रेसले त आफूलाई बलियो बनाउने बाहेक त के को, अब उनीहरू बलियो भए त आखिर त उनीहरूसित प्रतिस्पर्धा त गर्ने उनीहरूसितै हो कि काङ्ग्रेसले अरूसित धेरै प्रतिस्पर्धा गर्नु पर्दैन। हेर्नुहोस्, अरूको धेरै चिन्ता नगरे पनि हुन्छ। 5 वर्षपछि मधेस आन्दोलन तपाईँ जुन भन्नुहुन्छ नि हो, मधेस आन्दोलन पातल लिएर जान्छ, यसै पनि पातल लिइसक्यो त्यो। अब त्यो मोदीको चरणमा गएर त आन्दोलन हुन सक्दैन, आन्दोलन त नेपालभित्र गर्नु पऱ्यो नि। त्यस कारणले चाहिँ नि मधेस आन्दोलनको अब सम्भावना कम हुन्छ, अथवा त्यो त्यसको चाहिँ त्यो उन्माद जुन थियो नि त्यो उन्माद चाहिँ नि अब निश्चित रूपमा घटेर जान्छ। गभर्मेन्टमै आइहाल्यो भने झन् घट्छ। गभर्मेन्टमा ल्याउन सक्नु नसक्नु अब उहाँको चातुर्यको कुरा हो। अब एक भएको कम्युनिस्ट पार्टीको अब उनीहरूले चाहिँ नि चातुर्यताका साथ गभर्मेन्टमा उनीहरूलाई ल्याउन सक्यो भने त्यो रहन सकिन्छ र एउटा कमजोर प्रतिपक्षका रूपमा काङ्ग्रेस पार्लियामेन्टभित्र रहन्छ अनि बाहिर चाहिँ काङ्ग्रेसले काम गर्ने ठाउँ चाहिँ प्रशस्त खुलेर जान्छ, त्यो चाहिँ नि रहन्छ। काङ्ग्रेसले हामी अहिले विकल्पमा भोलिको उत्तराधिकारी सरकार हामी हौँ अथवा विकल्पका सरकार हामी हौँ भनेर जान चाहिँ उसले सक्छ, मिल्छ।
जस्तो हिजो एउटा सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले कङ्ग्रेस अब हाम्रो प्रतिस्पर्धी रहेन भन्ने अभिव्यक्ति दिनुभएको थियो।
त्यो अभिव्यक्तिको मैले त्यसको साथ मैले बुझिनँ। प्रतिपक्ष त प्रतिपक्ष बिनाको त संसद हुँदै हुँदैन। त्यो उहाँले चाहिँ काङ्ग्रेसको पनि सहयोग लिन्छु भन्न खोज्नुमा हो अथवा चाहिँ व्यङ्ग्यात्मक किसिमले चाहिँ अब त्यो प्रतिपक्ष के नै अर्थ राख्छ र हामी 2/3 पुगिसकेका छौँ भन्न खोज्नु भएको हो। त्यो चाहिँ नि मैले राम्ररी वास्तवमा बुझ्न सकिनँ। त्यो उहाँले कुन किसिमले भने कति कुराहरू उहाँ चाहिँ नि जोकमा उडाइदिनुहुन्छ, उखानमा उडाइदिनुहुन्छ। अब प्रतिपक्ष होइन, हामी उसलाई प्रतिपक्षको व्यवहार गर्दैनौँ, हामी सहयोगीको व्यवहारमा उसलाई ल्याउने प्रयत्न गर्छौँ भनेर उहाँले स्पष्ट भाषामा भन्नुभयो हुन्थ्यो। अब प्रतिपक्ष रहेन त्यो केही पनि होइन, हामीले प्रतिपक्ष मानिरहनु पर्छ भन्ने होइन भन्ने खालले भन्नुभएको हो, के भन्नुभएको मैले त्यो राम्ररी बुझिनँ यार। आजको अखबार पढेपछि मात्रै म त्यसको अर्थ निकाल्न सक्छु।
अब कङ्ग्रेस दिनदिनै कमजोर बन्दै गएको जस्तो देखिरहेछ यतिखेर। एकातिर
त्यो हो, त्यसमा शङ्कै छैन। किनभने हाम्रो कमजोर हामी ओह्रालो लाग्दैछौँ भन्ने कुरो, म त काङ्ग्रेस हो नि त होइन, हामी ओह्रालो लाग्दैछौँ भन्ने कुरो हामीलाई स्थानीय तहको निर्वाचनले नै देखाइसक्यो हो। त्यो 6 महिनामा पनि हामीले केही न केही गरेर आफूलाई थोरै बलियो बनाउन सक्थ्यौँ, सुधार्न सकिन्छ नि त। के कारणले ओह्रालो लाग्यो भनेर त्यही बेलामा समीक्षा गरेर र त्यसलाई करेक्ट गर्ने चाहिँ नि हामीले मेजर लिएर त्यही किसिमले कार्यकर्ता परिचालन गर्न सकेको भएदेखि त्यसै गरिकन साङ्गठिक स्वरूपलाई आवश्यक परे अनुसार चाहिँ नि हामीले परिवर्तन गर्न सकेको भएदेखि पछि आइपुग्दाखेरि प्रदेशको र केन्द्र भन्नुहोस् न सङ्घीय निर्वाचनमा हाम्रो यो परिणामभन्दा अलि अलि सुध्रेको परिणाम त निश्चित रूपमा आउँथ्यो। किनभने काङ्ग्रेसको भोटर त आखिर भड्क्या रहेनछ नि त, भोटर त रहेछ नि त। तपाईँले कति ठाउँ त्रुटि गर्नुभयो भन्ने कुरो भोटरलाई दोष दिने ठाउँ नै छैन नि। भोटर त तपाईँले पाइरहनु भएको छ, त्यो पर्सेन्ट भोट छ, त्यो पर्सेन्ट भोट चाहिँ नि भन्ने हो भने त काङ्ग्रेसका प्रति प्रतिबद्ध भोटहरू हुन् तिनीहरू त, कमिटेड भोटहरू हुन्। त्यसमाथि अर्को पनि कुरो के छ भने नयाँ पुस्ता चाहिँ जम्मै कम्युनिस्ट या वामपन्थी भएका हुन् त भनेर तपाईँले हेर्नु हो भने 17 लाख भोटर थपिएका छन् यो अहिलेको के भन्नुहुन्छ सङ्घीय र प्रादेशिक चुनावमा। त्यो 17 लाखमा त काङ्ग्रेसको सेयरमा पनि आएको छैन, त्यो पर्सेन्टेज त काङ्ग्रेसले पाउँदैन थियो नि त।
त्यस कारणले चाहिँ त्यो होइन, काङ्ग्रेसको सङ्गठनात्मक कमजोरीहरू नै हुन्। त्यसलाई उसले बेलामा सुधार गर्यो भने समय त अहिले प्रशस्त पाएको छ। अब के गर्नुहुन्छ, चुनाव भने त त्यो त्यस्तै हो, 5 वर्षका लागि भनेर संवैधानिक तौरले
तर कङ्ग्रेस कमजोर हुनुका पछाडि अघि हामीले भने जस्तै आन्तरिक डिक्टेटरसिप अथवा यो आन्तरिक रूपमा सिन्डिकेट, बाहिर नाम चाहिँ सबैभन्दा लोकतान्त्रिक।
आजभोलि सिन्डिकेट भन्ने शब्दको प्रयोग हुन थालेको छ। त्यो एउटा कोटियरीले चलाउन थाल्यो कि पार्टी चाहिँ नि ओभरअल अर्गनाइजेसनको पार्टीको स्ट्रक्चर भन्दा पनि एउटा कोटियरी केही मान्छेहरू, एकमुठी मान्छेहरूले सिङ्गो पार्टीलाई हाँक्न खोज्दाखेरि यो अवस्था आएको हो। त्यो आवाजहरू जुन उठेर आए नि त लोकल इलेक्सनको पराजयपछि नै गाउँबाट उठेका आवाजहरू, गाउँ नै भन्नुहोस् न, गाउँपालिका नगरपालिकाबाट उठेर आवाजहरूलाई सम्बोधन गर्ने त्यसै बेलादेखि नै हामीले प्रयत्न नगरेको भनेको नै साङ्गठनिक रूपमा अथवा नेतृत्वको कमजोरीका रूपमा नेतृत्वले सहज रूपमा स्वीकार गर्नुपर्ने हो। अब नेतृत्व स्वीकार गर्दैन, अहिलेसम्म पनि गरेको म चाहिँ देख्दिनँ।
अभिव्यक्तिका हिसाबले चाहिँ अति धेरै लोकतान्त्रिक र ग्रोन अप हुनुपर्ने ठाउँमा चाहिँ यो डिक्टेटरसिप कङ्ग्रेसभित्र।
हो हो, काङ्ग्रेसको नेतृत्वमा पनि अहिले चाहिँ त्यही भने कोटियरीले चलायो यो चाहिँ नि। अब अधिनायक भनेर त व्यक्तिलाई म अधिनायक भन्न सक्दिनँ हेर्नुहोस्, तर एउटा ग्रुप अफ पिपलले चाहिँ नि त्यही किसिमले अब हामीले जे गरे नि हुन्छ भने जस्तो किसिमले चलाउँदाखेरि यो परिणाम आएको हो।
अब कङ्ग्रेसमा तत्कालै चेन्ज हुन सक्ने, आमूल परिवर्तन हुन सक्ने सम्भावना छ त?
तत्कालै चेन्ज भने त अब त्यही हो, अहिलेलाई चाहिँ अब सबैको माग अनुसारको अधिवेशन छिटो गर्नका लागि अब त गाउँदेखि नै अधिवेशन हुँदै जानु पर्यो, त्यसका लागि विधान परिवर्तन गर्नु पर्यो। त महासमिति पनि उहाँहरूले ढिलो गर्नुभयो, वास्तवमा भदौसम्म पुर्याउनु पर्ने कारणै थिएन, छिटै गरे भए हुन्थ्यो। अब भदौको महासमितिले विधान परिवर्तन गरेर त्यही महासमितिले एउटा दबाब क्रिएट गर्न सक्यो भने चाहिँ नि अनि छिटै अधिवेशन भएपछि अधिवेशनबाट आउने नेतृत्वले जोसुकै आओस्, अहिले वर्तमान नेतृत्व नै कायम हुन पनि सक्छ, म त हुन्छ र हुँदैन भन्दिनँ, तर उसले चाहिँ नि अब वर्तमान नेतृत्व कायम रहनका लागि उसले कार्यकर्ताको बिचमा नयाँ प्रमिसेसहरू, नयाँ प्रोग्रामहरू, नयाँ पोलिसीहरू र चाहिँ नि अब यस्तो त्रुटि हुने छैन भन्ने खालको विश्वास नदेखाउने हो भने नयाँ वर्तमान नेतृत्व फेरि आउँदैन है, यो चाहिँ पक्का छ। त्यस कारणले त्यो गर्न सक्यो भने चाहिँ अहिलेकै नेतृत्व पनि फेरि कायम रहन सक्छ, होइन भने चाहिँ नेतृत्व परिवर्तन होला, हुन्छ त। डेमोक्रेटिक पार्टीमा नेतृत्व परिवर्तन हुने, अधिवेशन गर्नुपर्ने नै त्यसैका लागि हो।
मास बेस पार्टी भनेर चिनिन्छ, मास बेस पार्टी हुँदाखेरि पनि तर मासलाई टच गर्ने खालले उसका नीति कार्यक्रमहरू केही पनि छैनन् पार्टीका रूपमा भनौँ न कि।
मार्क्सिस्टहरूको मार्क्सिस्ट त्यो मैले अघि नै तपाईँलाई भने नि, अब मार्क्सिस्ट पनि रहेनन्, लेनिनिस्ट पनि रहेनन्, माओइस्ट पनि रहेनन्।
होइन, कङ्ग्रेसलाई मास बेस पार्टी भनिएको छ।
ए mass base, okay fine, mass base त मास बेसै हो।
मासलाई चाहिँ
हेर्नुहोस्, अब समयले यही किसिमको डेमोक्रेटिक सिस्टममा हामीले सस्टेन गरिसक्यौँ भने अथवा रहन्छ पनि, म त विश्वासका साथ भन्छु। अब सिस्टम चाहिँ नि रिभर्स गर्दैन, पछाडि फर्किँदैन, अगाडि नै बढ्ने हो। अब यसमा सुधार हुन सक्दछ, पछाडि फर्किने र डेमोक्रेसीभन्दा पछिल्तिर आउने चाहिँ नि यसको सम्भावना छैन। त्यो अवस्थामा चाहिँ नि केही वर्षपछि सबै पार्टी मास बेस पार्टी नै हुन्छन्। डेमोक्रेसीमा चाहिँ नि कार्डर बेस एज सच भन्ने चाहिँ नि हुन सक्दैन। कार्डर बेस पार्टी भनेको चाहिँ नि कम्युनिस्ट पार्टीहरूमा हुने हो, त्यसमा चाहिँ नि एउटै पार्टीको वर्चस्व हुने ठाउँमा मात्रै त्यो सम्भव छ। त बहुदलीय र अर्को पनि छ, अब बहुदलीय व्यवस्था भन्नुहोस् होइन, अथवा प्लुरलिस्टिक सिस्टम के भन्छ प्लुरलिजम होइन, मा चाहिँ नि कुनै पनि पार्टी चाहिँ नि कार्डर बेस रहन सक्दैन, आखिर मास बेसै रहन्छ। काङ्ग्रेस मास बेस पार्टी हो र मास बेस पार्टीको रूपमा त काङ्ग्रेस त्यति खस्केको अवस्था होइन अहिले हो।
उदार, यसमा उदार छ र बायोडाटा त लामै पेस गर्नुपर्छ नि, फेरि कतै उम्मेदवार हुनु पर्यो भने यसलाई मास बेस कसरी स्वीकार्ने?
ए होइन, त्यो चाहिँ नि हेर्नुहोस्, अब त्यो त विधि विधान त छ, त विधि विधानलाई फलो गरेका छ कि छैन भन्ने प्रश्न चाहिँ तपाईँले उठाउने ठाउँ प्रशस्त छ होइन।
यति वर्ष जेल बसेको यस्तो उस्तो। हजुर,
विधि विधानको हिसाबले चाहिँ नि सबै छ, उदार छ नि। उदार त के, जसले जुन बेला जहाँमा आए पनि यहाँ हामी कहाँ सदस्यता पाइन्छ। अझ म त भन्छु यदि मास बेसै गर्ने हो भने त हुलाक अड्डाबाट सदस्यता बाँड्दै नै हुन्छ।
कोही चाहन्छ म काङ्ग्रेस हुन्छु, काङ्ग्रेससित प्रतिबद्ध हुन्छु, काङ्ग्रेसका यही आदर्शहरूलाई म स्वीकार गर्छु भनेर आउँछ भनेदेखि त्यसलाई चाहिँ नि त्यसले त्यो जिल्ला सभापतिको मुख किन ताक्नुपर्ने, त्यो अर्का मुख किन ताक्नुपर्ने, खुरुखुरु म काङ्ग्रेसका यी शर्तहरूलाई स्वीकार गर्छु भन्यो भने त त्यसलाई सदस्यता दिनुहोस् न। हो, त्यो हो मास बेस भनेको। र त्यसका प्रति तपाईँको कुनै जिम्मेवारी छैन है। तपाईँको जिम्मेवारी के हो भने डेमोक्रेसीका प्रति उसको कमिटमेन्टलाई पार्टीले प्रमोट गर्ने हो, उसको कमिटमेन्टलाई पार्टीले बचाइराख्ने हो, उसको प्रतिबद्धतालाई बचाउनका लागि पार्टीले गर्ने सेक्रिफाइस चाहिँ नि गरिरहनु पर्दछ, जसमा ऊ पनि भागीदार हुन आएको छ, त्यो हो। त्यस कारणले त्यस्तोलाई नै मास बेस भन्ने हो। अब कम्युनिस्ट पार्टीमा चाहिँ अहिलेसम्म त्यो छैन। हेर्नुहोस्, उनीहरूको चाहिँ क्याडर बेस छ, अरू भइसकेपछि अनि जागिर पनि खुवाउने, अनि आफ्नो पार्टीको मान्छेलाई, अनि त्यसबाट लेभी पनि उठाउने। अब आज बिहान भर्खर सुने मैले कति कति अर्बको सम्पत्ति छ अरे भनेर, 3 अर्ब 5 अर्ब कति एमालेको भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीसित त्यो सब हुन्छ। त्यो चाहिँ नि क्याडर बेस हो। क्याडर बेस भनिसकेपछि पार्टीको क्याडरलाई कसरी संरक्षित गर्ने, कसरी उसलाई जागिरमा लगाउने, कसरी के काममा लगाउने, यो चाहिँ कम्युनिस्ट पार्टीहरूले गर्छ। मास बेस पार्टीले यो सब चाहिँ गर्दैन। हेर्नुहोस्, मास बेस पार्टीमा मासको कमिटमेन्ट, त्यो पार्टी के पार्टी हो, कस्तो पार्टी हो भनेर उसले जान्न खोज्छ, त्यसको एडुकेसन पुर्याउन सक्नुपर्छ। त्यसको एडुकेसन पुगेका अवस्थामा चाहिँ नि अनि त्यो एडुकेसनकै आधारमा, त्यो शिक्षाकै आधारमा, त्यो नीतिका आधारमा मान्छेले आफूलाई चाहिँ नि म यो पार्टीसित आबद्ध हुन्छु भनेर भन्नुपर्ने हो। त त्यस्तो प्र्याक्टिस चाहिँ नि भएको छैन।
हजुर, अब हामी अन्तमा छौँ र थोरै मात्रै समय छ। कङ्ग्रेस रिभाइभ हुन कति वर्ष लाग्छ अब?
मैले भने तपाईँलाई होइन, महासमितिको बैठक हुन दिनुहोस्। अब यो विधानमा हुनुपर्ने आवश्यक संशोधन यसै पनि स्वाभाविक रूपमा सङ्घीयतामा हामी गइसकेपछि र स्थानीय तहको स्ट्रक्चरमा पनि परिवर्तन आइसकेपछि त्यो त स्वाभाविक रूपमा
ठ्याक्कै महाधिवेशन पछि नै त रिभाइभ हुन त नसक्ला।
अनि त्यसपछि महाधिवेशन त्यो महासमितिले महाधिवेशनलाई दबाब दिएर अर्ली महाधिवेशन गइसकेपछि आउने महाधिवेशनबाट चाहिँ रिभाइभलको प्रोसेस सुरु हुन्छ।
महासमिति।
अहिले त्यो मैले लक्षण देखिनँ, किनभने अस्ति त्यत्रो म्याराथन केन्द्रीय समितिको बैठकबाट पनि हात्ती आया हात्ती आया फुस्सा भने जस्तो भयो होइन। त्यस कारणले चाहिँ नि अहिले चाहिँ त्यत्रो ठुलो परिवर्तनको लक्षण देखिया छैन, म देख्दिनँ। महासमिति र महाधिवेशन नभइकन चाहिँ नि खोइ नयाँ किसिमले पार्टी रिभाइभलको बाटोमा जाला जस्तो म चाहिँ देख्दिनँ है।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं राजनैतिक विश्लेषक मनमोहन भट्टराई। नेपालमा दुई कम्युनिस्ट पार्टी एक भएका छन्। ठूला शक्ति केन्द्रका रूपमा रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएपछि अबको राजनीति कतातिर जान्छ, कङ्ग्रेसको हैसियत कहाँ हुन्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीको समय भने सकिएको छ, नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको।